मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, हामीले गएको संसद अधिवेशनमा मिटर ब्याजी सम्बन्धी विधेयकलाई उच्च प्राथमिकताका साथ पारित गर्यौं, तर समस्या जहाँको त्यहीँ देखिन्छ। पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी, लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दुधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6-6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुःखद विषय बनेको छ। समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी, लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, पोखरा महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी संस्थामा बचतकर्ताको बचत जोखिममा पर्ने देखिएको छ भन्ने समाचार स्थानीय र राष्ट्रिय सञ्चार माध्यम मार्फत पटक पटक सम्प्रेषण हुँदा पनि सरकार गम्भीर हुन सकेन। सभामुख महोदय, सहकारी क्षेत्र सुझाव सुझाव कार्यदलले भदौ 25मा प्रतिवेदन बुझाउँदै सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचलन आएको छ भन्ने उल्लेख गरेको छ। उक्त सुझावप्रति सरकारले पूर्ण व्यवस्था गरेको छ। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो, म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज देशभरि 31,373 सहकारी छन्। मानिसले दैनिक ज्याला मजदुरी र गरेर बचत गरेको रकम आज धेरै सहकारीले फिर्ता गर्न नसकेको अवस्था छ। बचतकर्ता निराश छन्। उनीहरू बिरामी भएको बेलामा उपचार गर्न समेत सहकारीले पैसा भुक्तानी गर्न सकिरहेको छैन। सहकारीमा जम्मा भएको रकम मनमानी रूपले घर जग्गा खरिदमा लगाएका सञ्चालकहरूले गत वर्ष साउनबाट बचतकर्ताको रकम नै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको छ। सभामुख महोदय, सरकारले गत वर्ष गत साउनदेखि सहकारी पीडितहरूको रकम फिर्ता गर्न तथा बचत कोष स्थापना गर्ने भने तापनि अहिलेसम्म कोषको स्थापना हुन सकेको छैन। आफ्नो रकम फिर्ता हुन नसक्ने सम्भावना देखेपछि सहकारी पीडितहरू आज विभागमा धरना दिन बाध्य छन्।
मान्य सदस्य श्री शोभा ज्ञवाली।
सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर चिन्ने गरिन्छ, तर नेपालका किसानले हरेक कृषि उत्पादन र बजारीकरणमा धेरै शास्ति पाएका छन्। ऋण गरेर विभिन्न व्यवसाय गर्छन्, उत्पादन गर्छन्, तर नेपाली उपभोक्ताले विदेशी सामानको उपभोग गर्न बाध्य छन्। नेपाली किसानहरूले दुध सडकमा पोखेर नदी बनाएर बगाउन पर्ने बाध्यता छ। यो सरकारको त्यतातिर ध्यान छैन, वास्ता छैन, ध्यान दिँदैन। केवल ध्यान छ त कमिसन र भ्रष्टाचारतिर छ। डिडिसीका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ। त्यस्ता कमिसनखोरी प्रमुखलाई मन्त्रीले मन्त्रालयमा ल्याएर संरक्षण गरेको भन्ने बुझिन्छ। त्यस्ता व्यक्तिलाई कारवाही गरी नेपाली किसानको दुध लगातार अन्य वस्तुको बजारीकरण गरी समयमै पैसा भुक्तानी गर्नको निमित्त म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, देशैभरिका लघु वित्त पीडितहरू एकीकृत भई न्याय खोज्न काठमाडौँ आएको 5 पटक भइसक्यो, तर पनि पीडितहरूलाई न्याय दिने सरकारको कुनै योजना छैन। लघुवित्त पीडितहरूको समस्या समाधान गर्न सरकार र पीडितबीच वार्ता टोली गठन गर्ने निर्णय भएपछि यसअघिका आन्दोलन फिर्ता भएको थियो, तर महिनौ बितिसक्दा पनि सरकारको वार्ता टोलीबाट कुनै निकास ननिस्किएपछि 23 दिन पैदल हिँडेर पीडितहरू काठमाडौँमा आएका छन् र आन्दोलित भइरहेका छन्। सभामुख महोदय, प्रकाश सपुतको एउटा गीत छ, यो देश मेरो पनि होइन र भन्ने बोलको यो गीतले लघुवित्त पीडितहरूलाई छुन्छ। गाला चाउरी परेको, केस पाकेर सेतै ज्येष्ठ नागरिक, त्यसमा धेरै महिलाहरू भोक प्यास नभनेर आफ्नो समस्या समाधान गर्नका लागि सरकारलाई गुहार्न 5 पटक काठमाडौँ आएका छन्। सरकारले उनीहरूलाई चिन्दैन, समस्या समाधान गर्न गम्भीर बन्दैन। त्यसैले वार्ता र संवादको माध्यमबाट पीडितको समस्या समाधान गर्न सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, सरकार सुशासनका ठुला ठुला गर्छ, तर देशका युवाहरू बेरोजगारीका कारण रुसी सेनामा भर्ती रहेका छन्। 240 जना नेपालीको उद्धार अहिलेसम्म भइरहेको छैन। के यही हो सरकारको सुशासन? मेची सुदूरपश्चिमदेखि जो मिटर ब्याजी र सहकारीका कारण जो है पीडित भएको महिनौ पैदल हिँडेर काठमाडौँमा आइरहेका छन्। उहाँहरूको सुनवाई सरकारले गरिरहेको छैनन्। के यही हो सरकारको सुशासन? तराईका जिल्लाहरूमा अराजक तत्त्वहरू, सामाजिक सद्भाव बिगार्ने खालका प्रवृत्तिहरू त्यहाँ बढिरहेको छन्। प्रशासन र सुरक्षा निकाय निरीह बनिरहेका छन्। उहाँहरूको अगाडि सरकारको धज्जी उडाइरहेका छन्। के यही हो सरकारको सुशासन? तराईका जिल्लाहरूमा भारतीय पर्यटक आउने क्रम बढिरहेको कारण मोटरसाइकल र कार जीपको भन्सार राजस्व बुझाएको भए पनि चेक जाँचको नाममा ठाउँ ठाउँमा पर्यटकहरूलाई जो है हरासमेन्ट गर्ने।
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
सभामुख महोदय, कानुन सम्मत भयो भन्दैमा न्यायोचित हुँदैन। धेरैवटा कुरा। मिटर ब्याज पीडितहरूको हकमा मेरा यी माग सभामुख मार्फत म प्रत्यक्ष प्रधानमन्त्रीज्यूमा राख्न चाहन्छु। तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णायक काम गर्नु पर्यो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिलाउन पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज इजलास बनाउनुहोस्। छानबिनको लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेको लम्बेदान प्रक्रियामा मिटर ब्याजी पीडितले न्याय पाउँदैनन्, यो इमिडिएट गर्नुपर्ने। मिडियम टर्ममा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् किन लिन्छन् आम मानिसले चर्को ब्याजमा ऋण, कति लिन्छन्। स्वास्थ्यको लागि हो भने विपन्न वर्गको कार्ड दिन टास्क फोर्स बनाएर दिनुहोस्। सरकारी सुविधाहरूमा सरलै पहुँच बनाउनुहोस्। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एउटा कोष बनाउनुहोस् र राष्ट्र बैङ्क अन्तर्गतको निगरानीमा यो वर्गलाई सहुलियत ब्याज दरमा दिने जिम्मेवारी दिनुहोस्। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ। सभामुख महोदय, यसलाई वान्स एन्ड फर अल अन्त्य गर्नुहोस्।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सहकारी र लघु वित्तबाट ऋण लिएका सर्वसाधारण जनताहरूलाई ऋण नीति नतिर्न उर्दी गर्दै अराजक समूहले झापा लगायत देशव्यापी रूपमा वितण्डा मचाइरहेको घटना सार्वजनिक भइरहेको छ। तर सरकार सहकारीको सुरक्षाप्रति मूक दर्शक छ। सहकारीले ब्याङ्किङ पहुँच नभएका दूरदराजका मानिसहरू, धितो सम्पत्ति नभएकालाई देशको आर्थिक मूल प्रवाहमा जोडेको छ। के यो सरकारले त्यसलाई भत्काउन खोजेको हो? के सहकारीप्रति यसरी नै देशव्यापी रूपमा भ्रम पैदा गर्दा देश विकासको लक्ष्य प्राप्ति हुन्छ? म सरकारलाई प्रश्न सोध्न चाहन्छु सभामुख महोदय, सहकारी अनुसार तत्काल सहकारीका खराब गर्ने सञ्चालक कर्मचारीहरूलाई तत्काल कारवाही गरी बचतकर्ताको सुरक्षा गरियोस्, बचत सुरक्षा गरियोस्। सहकारी र लघुवित्तमा माथि आक्रमण गर्नेलाई तत्काल कारवाही गरियोस् र सहकारी र लघुवित्तीय क्षेत्रको सरकारको धारणा के हो स्पष्ट पारियोस्। म सरकारलाई सोध्न चाहन्छु।